यति बेला मसँग फ्रेममा आउनुभएको छ योगी ठहर गरेका एकजना व्यक्तिले गोरु खानै पाइँदैन, उनीहरूलाई हडैसम्मको कारबाही हुनुपर्छ भनी आवाज उठाइराख्नु भएको छ। फ्रेममा यति बेला लिएर आउँदैछु, अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। भोलि मानौ रे देश परिवर्तन भयो, भोलि खसीलाई तपाईँले मान्ने खसी, तपाईँले काट्ने खसी, तपाईँले काट्ने बोकालाई राष्ट्रिय जनावर मान्यो भने तपाईँ के गर्नुहुन्छ?
के काट धर्म यता सुन्नुहोस्, यो हजुरले कुरो
गोरु खानुहुन्छ? गोरु खुल्ला गरिदियो भने, गाई खुल्ला गर्यो भने
मैले गोरु खाँदैन, हेर्नुहोस् मैले चाहिँ बिहान बेलुका पूजा गर्छु।
तपाईँले
यो चाहिँ गाईलाई काटेर खानु नै आफ्नो आमालाई काटेर खाएको सरी हो। अनि हजुरले यो चाहिँ अब सरकारलाई चाहिँ सन्देश पुगोस्, सरकारले चाहिँ कारवाही गरोस्।
सरकारले कारवाही गर्न सकेको छैन नि अहिले।
10 वर्ष जनयुद्ध गर्नुभयो, के यही गाई काटेर सिकाउनु भयो? यो हाम्रो यो सनातन धर्मलाई यस्तै गरेर हामीले मेटायो भने मेटिँदै जाने हो।
नमस्कार, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद, हजुरलाई स्वागत छ।
तपाईँको शुभ नाम परिचय दिनुहोस् न।
मेरो टेकनाथ योगी।
टेकनाथ योगी हुनुहुन्छ, तपाईँ हिन्दू धर्म मान्नुहुन्छ, टिका लाउनु भएको छ, पूजापाठ गर्नुभयो।
हजुर हजुर, हिन्दू धर्म मान्छु। हजुर गर्छु।
नेपालको धरानमा गोरु काटेर खाएको भन्ने विषयवस्तु उठाएको छ, जानकारी हुनुहुन्छ?
हजुर यो मैले सामाजिक सञ्जालमा देखिरहेको छु, यो सरासर गलत जस्तो लागिरहेछ मलाई।
के गलत छ? गोरु खाइरहेका छन्, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
किन भन्दाखेरि यसलाई चाहिँ अब यो हाम्रो राष्ट्रिय जनावर हो, यो हामी हिन्दू धर्महरूले यो काटेर खान हुन्न। किन भन्नुहुन्छ भने यो चाहिँ गाईलाई काटेर खानु नै आफ्नो आमालाई काटेर खाएको सरी हो।
हिन्दू धर्म मान्नेहरूको लागि हो भने मूलवासीहरू अर्थात् हिन्दू धर्म नमान्नेहरूको लागि त खान पाउनु पर्छ भन्ने अधिकारको विषयवस्तु पनि त रह्यो नि।
यो विषयवस्तुमा चाहिँ अब नजाम। किन भन्नुहुन्छ भने यो हामीहरूको यो प्राचीन कालदेखि नै यो जो हाम्रो पुर्खाहरूले देखाउनु भयो यो बाटोले, यो बाटो र इतिहासलाई मेटाउनु हुँदैन। र हामीहरूले के गर्नुपर्छ भन्नुहुन्छ भने अब जस्तै अब यो हाम्रो यो सनातन धर्मलाई, यो हाम्रो यो सनातन धर्मलाई यस्तै गरेर हामीले मेटायो भने मेटिँदै जाने हो। हाम्रा पिँढीहरूले पनि चाहिँ लताउँदै जान्छन्।
हिन्दू धर्म मान्नेहरूले गोरु गाई खाँदैनन्, तर हिन्दू धर्म नमान्ने अरू धर्म मान्नेहरूले गोरु र गाई खान पाउनुपर्छ भन्ने अधिकार पनि छ र उनीहरूले खाने उनीहरूको पुर्खादेखि चलिआएको रीतिरिवाजमा गाई गोरु खान पाउनुपर्छ भन्ने रहेछ के।
यो पुर्खामा त छँदै छैन नि सर, छँदै छैन।
उनीहरूको धर्मले माग्छ रे, उनीहरूको धर्म, उनीहरूको कुल संस्कार संस्कृति मान्दाखेरि गोरु काटेर चढाउनु पर्छ भन्ने विषयवस्तु उठिरहेछ।
धर्मले माग्दै माग्दैन। होइन होइन, यो एकदम एकदम गलत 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 गलत, यो हुँदै होइन। किन भन्नुहुन्छ भने यो
किन होइन? तपाईँ अर्काका धर्मप्रति किन दावा बोलिराख्नु भएको छ?
म दावा बोलेको छैन सर। किन भन्नुहुन्छ भने जुनै पनि धर्ममा जस्तै हामीले चाहिँ राष्ट्रिय जनावर हो भनेर चाहिँ सरकारले घोषित गर्यो, त्यो प्राचीन कालमा चाहिँ उसले के गरेको थियो भन्नुहुन्छ भने यो गाई काट्ने र गाई मार्नेलाई चाहिँ 20 वर्ष जेल हाल्ने भनेर भनेको थियो।
अब त्यो जेल कसले हाल्छ? अब धरानमा गोरु काटेर खानेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ अब सरकारलाई चाहिँ सन्देश पुगोस्, सरकारले चाहिँ कारवाही गरोस्, कडाभन्दा कडा कारवाही गरोस्। अनि के चाहिँ अब यहाँहरूले चाहिँ अब पहिला जस्तै 10 वर्ष जनयुद्ध गर्नुभयो, के यही गाई काटेर सिकाउनु भयो?
10 वर्ष जनयुद्धमा गाई काटेर गोरु काटेर खायो भने तपाईँलाई के प्रमाण दिन चाहनुहुन्छ?
प्रमाण किन भएन त? अहिले यो परिस्थितिले यस्तै जनायो नि त, परिस्थितिले यस्तै जनायो। अनि हजुरले किन त हजुरले कस्तो पत्रकारिता ल्याइरहनु भएको छ मसँग?
सरकारले कारवाही गर्न सकेको छैन नि अहिलेसम्म।
जस्तै नै प्रुफ नै यस्तो हो।
तपाईँले प्रुफ दिनुहोस् न, 10 वर्ष जनयुद्धमा गोरु काटेर खाए, गाई काटेर खाए भन्ने एउटा विषय उठाइराख्नु भएको छ। यति बेला त्यो फरक पार्टीमा आस्था राख्नेहरूले तपाईँलाई यति बेला देखिराख्नु भएको छ।
किन भन्नुहुन्छ भने पहिला त यो सानो बालकले पनि थाहा पाइरहेछ। किन भन्नुहुन्छ भने पहिलाको चाहिँ अब उसमा जस्तै यो पहिलाको दिनमा चाहिँ कसैले काटेर खाएको थिएन। जब चाहिँ यो लोकतन्त्र गणतन्त्र के के ल्याउँछौँ हामीले चाहिँ भन्नुभयो उहाँहरूले ल्याउँदाखेरि अब कहिले के काटेर खाए कहिले के काटेर खाए होइन। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ सरकारले चाहिँ मध्यनजर लगाएर सरकारले चाहिँ यसलाई राष्ट्रिय जनावरलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने उहाँहरूको कर्तव्य हो कि होइन?
सरकारको कर्तव्य हो कि होइन भनिराख्नु भएको छ होइन?
हजुर,
सरकारले सिकाए पनि भन्नुभयो, तपाईँले कसरी सिकायो त सरकारले गोरु काटेर खानुपर्छ भनेर?
अब सरकारले अब त्यो सन्देश त्यतैतिर गयो।
तपाईँले 10 वर्षलाई अङ्कित पनि गर्नुभयो, जनयुद्धलाई गर्नुभयो,
किनभने 10 वर्षमा जब यता जनयुद्धमा 10 वर्षमा जनताहरूले साथ दिए उहाँहरूलाई, त्यो 10 वर्षमा परिवर्तन देशमा केही पनि आएन।
परिवर्तन आयो भन्ने छ नि, देशमा धेरै परिवर्तन आयो।
होइन, परिवर्तन केही आएको छैन।
ठिक छ, यो विषयवस्तु प्रवेश नगरौँ है।
यता सुन्नुहोस्, परिवर्तन आएको भए त्यो रोल्पामा त्यसरी चाहिँ गाडी दुर्घटना हुन्थे के हुन्थे, हेर्नुहोस् त्यतातिर केही पनि भएको छैन, उपलब्धि केही भएको छैन।
यो विषयवस्तु भन्दा पनि हामी गोरुको विषयवस्तुमा गइरहेका छौँ, धर्मको विषयवस्तुमा गइरहेका छौँ।
हो, त्यही धर्मको विषयमा यो
यति बेला तपाईँले गोरु काटेर खानेहरूलाई च्यालेन्ज दिइराख्नु भएको छ होइन?
हो, त्यो धर्म निरपेक्ष गर्नु नै गलत हो, यो संविधान ठिक छैन।
धर्मनिरपेक्ष त भयो त देश त, उनीहरूले आफ्नो धर्म मान्न पाउने अधिकार र धर्मभित्र चल्ने, जस्तै तपाईँले हिन्दू धर्म मान्नुहुन्छ, तपाईँले बोका काट्नुहुन्छ, साँडो भेडा काट्नुहुन्छ, कुखुरा काटेर तपाईँले पूजा गर्नुहुन्छ भने उनीहरूको धर्मले पनि त त्यो पाउनु पर्यो नि।
के हामीले चाहिँ यदि चाहिँ हामीले गाईलाई काटेर खाएस् कि आफ्नो आमालाई काट्ने त?
उनको धर्मले माग्यो, फरक आस्था, हिन्दूभन्दा फरक धर्म मान्नेहरूले
धर्मले कसरी माग्छ? नै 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 नै, त्यो कसरी भन्नुहुन्छ भने जस्तै उसले चाहिँ अब उहाँहरूले चाहिँ त्यो धर्मको आफ्नो चाहिँ अब संस्कृतिले माग्यो भन्दैमा त उहाँहरूले चाहिँ के आफ्नो आमालाई चाहिँ काट्ने त?
आफ्नो धर्म आफ्नो संस्कृतिले माग्यो नि, पाउनुहुन्न त्यो अधिकार?
त्यो पाइँदैन।
धर्मनिरपेक्षता के का कारण देशमा?
नै धर्मनिरपेक्ष भयो के कारण जुनै धर्ममा मान्न पाइयो। जब जुनै पनि धर्म हाम्रो चाहिँ क्रिस्चियन र अब के भन्छन् मुस्लिम, अब हाम्रो चाहिँ हिन्दू, धर्मनिरपेक्ष भएपछि आफ्नो धर्म मान्न पाइयो, तर
आफ्नो धर्म मान्न पाइयो, धर्ममा जे हुन्छ त्यो संस्कृति, त्यो पूजापाठ प्रक्रिया त मान्न पाउनु पर्यो नि।
मान्न पाउनु पर्यो। तर त्यो त्यसमा चाहिँ अब यसमा चाहिँ के गर्नुभएको छ भने उहाँहरूले भन्नुहुन्छ भने अब यो चाहिँ गाई काटेर खाँदाखेरि अब हामीहरूलाई चाहिँ निष्पक्ष रूपले भन्नुपर्दाखेरि के त्यसमा मान्नुहुन्छ तपाईँले?
धर्मले कुरा, धर्मको कुरा छ। भोलि मानौ रे देश परिवर्तन भयो, भोलि खसीलाई तपाईँले मान्ने खसी, तपाईँले काट्ने खसी, तपाईँले काट्ने बोकालाई राष्ट्रिय जनावर मान्यो भने तपाईँ के गर्नुहुन्छ?
के काट धर्म यता सुन्नुहोस्, यो हजुरले कुरो,
गोरु खानुहुन्छ? गोरु खुल्ला गरिदियो भने, गाई खुल्ला गर्यो भने
मैले गोरु खाँदैन, हेर्नुहोस्, मैले चाहिँ बिहान बेलुका पूजा गर्छु,
तपाईँले पूजा गर्नुहुन्छ, तर उसले चाहिँ पूजा गर्दैन नि त, उसको धर्ममा मान्छ भने।
गर्दैन त उसले चाहिँ नेपालको अस्तित्व मेटाउँदै गयो, आफ्नो चाहिँ त्यो यो जातीय द्वन्द्व मचाउँदै गयो, त्यसमा चाहिँ हामीले विचार गर्न परेन।
ल, यति बेला तपाईँलाई गोरु काटेर खाने धरानबाट अथवा अन्य ठाउँहरूबाट अथवा गोरु काटेर खानुपर्छ भन्ने माग गर्नेले तपाईँलाई हेरिराख्नु भएको छ, गालीको ओहिरो दिइराख्नु भएको होला, के भन्नुहुन्छ?
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भने त्यहाँहरूले किन भन्नुहुन्छ भने कसरी धन्यवाद दिन चाहन्छु भन्नुहुन्छ भने जस्तै गोरु काट्नुहुन्छ, गौमातालाई काट्नुहुन्छ भने आफ्नो आमालाई काटे हुन्छ।
कसरी, किन र के कारण? यति बेला तपाईँले बोलेको आवाज र तपाईँको दृश्य देखिराख्नु भएको छ, तपाईँको तस्बिर देखिराख्नु भएको छ, हामीलाई यो को यो खबरदारी गर्ने यो भनेर तपाईँलाई गाली गरिराख्नु भएको होला कि यो आफ्नो धर्म लाड्यो भनेर।
गाली गर्नुभयो, राम्रो, धन्यवाद।
धन्यवाद छ त्यसो मानेमा।
उहाँहरूलाई धन्यवाद छ गाली गरेको, गाली गलोच गर्नुहोस् केही पनि पर्दैन।
कारवाही हुनु परेन उहाँहरूलाई।
उहाँहरूलाई कारबाही, जसले गोरु काट्छ गाई काट्छ उहाँहरूलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो, सरकारले गर्नु पर्यो, गृह मन्त्रालयले, प्रचण्ड अनि के भन्छ, ऊ के भन्छन् प्रधानमन्त्री, यहाँसम्म चाहिँ जाओस् यो सन्देश।
यो कारवाही कसले गर्ने? सरकारले अहिलेसम्म गर्नै सकेको छैन। यो गइसकेको विषय छ, संसदमा उठिसकेको विषयवस्तु छ, तर
हो, संसदले पारित गर्नु पर्यो, संसदले पारित गरेर चाहिँ त्यो विषयलाई चाहिँ टुङ्गाउनु पर्यो। यो जातीय द्वन्द्व यहाँ निम्ताउनु भएन।
हस्
अनि यो जातीय द्वन्द्व गर्नाले हाम्रो देशमा चाहिँ अब जस्तै अब पहिला भनेको थियो के भन्छ भन्दाखेरि अब मगर भएको ठाउँमा मगर आत्मा, अनि थारू भएको ठाउँमा थारू चाहिँ हट, अनि किराँत भएको किराँत यताउता भन्ने कुराहरू गरिरहनु भएको थियो उहाँहरूले। यो यही जातीय द्वन्द्वले गर्दाखेरि यो जातीय द्वन्द्व निम्तेको हो। यसलाई समाधान गर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ यो सन्देश जाओस् सरकारहरूलाई, देश विदेशमा जसले हेर्न भएको छ, यो मेरो चाहिँ आग्रह छ। यो हामीले चाहिँ हाम्रो चाहिँ यो सनातन धर्म र हाम्रो चाहिँ देशको माटोलाई बचाइराख्नुपर्छ भन्ने मैले यही नै आग्रह गरेँ।
हस्, समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।